अतिरिक्त हुलाक खारेज भनेर बजेट वक्तव्यमा जुन गणतन्त्र दिवसको दिन कालो दिन बनाएर 10,853 जनाको रोजीरोटी खोस्यो।
सरकारले यसको घाटा चाहिँ धेरै बेहोर्नुपर्छ। यसमा चाहिँ फेरि हामीलाई अहिले 250 रुपियाँ दिएर हामीलाई चाहिँ रोजगारी दिनुभएको थियो भने अब दिनको 1000 रुपियाँले नै नमान्नेवाला कर्मचारी राखेर उहाँले काम लगाउनु पर्ने स्थिति उपस्थित हुँदैछ अब चाहिँ।
ल ठिकै छ, हामी चाहिएन सरकारलाई, हामी काम भएन, तर यति दिएर यसरी बिदा गर्ने भन्ने एक खालको सम्मानपूर्वक मात्रै फालिया भए पनि यी 11,000 कर्मचारी त बेखुसी त हुन्थेनन्।
हजुर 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 तपाईँको
अतिरिक्त हुलाक भने यस्तो हो, हुलाक सेवाभित्रको हुलाक तपाईँले अहिले भर्खरै
ए हुलाक सेवाभित्र फेरि अर्को पनि सहायक हुलाक भनौँ न होइन, दर्शकहरूले बुझ्ने भाषामा अतिरिक्त हुलाक।
मलाई भन्न दिनुहोस् अलिकति।
हजुर
यो हुलाक सेवाभित्र यस्ता हुलाक कर्मचारी छन्, तीन प्रकारका कर्मचारी छन्। एउटा निजामती कर्मचारी जसले निजामती सेवा सुविधा लिन्छन् र त्यो निजामती सेवा सुविधा अनुसारै कामकाज गर्छन्।
हजुर
अर्को करारका कर्मचारी जसले न्यूनतम ज्याला 15,000 तलब लिन्छन्, त्यो बाहेक पोसाक भत्ता पाउँछन्, अरू केही पनि पाउँदैनन्।
हजुर
तेस्रो यो सौतेनी आमाको छोरो जस्तो अतिरिक्त हुलाक जसलाई आजको युगमा 7,275 र 8,300 दुईटा पद हुन्छ, तिनवटा पद हुन्छ, दुईटा पदलाई 7,275 र एउटालाई 8,310।
कालमा लिएर गयौँ। अब माओवादी भन्छ त के उस गर, उसबाट काम नगर भन्छ। अब ऊ आर्मी भन्छ त त्यो चिठी पुर्याए त्यहाँ जा भन्दाखेरि आर्मी के भन्छ, तैँले चिठी पुर्याइस् त भने पुर्याएको छैन भने ल त गएर पुर्याए ल त्यहाँ आएर भन्छ। अब जान पर्यो। माओवादी के भन्छ, तँलाई गोली हानिदिउँला नि भनेर गोली तेर्साउँछ। अब चिठी लिएर जानेलाई ल हाल भन्नु पऱ्यो। मैले पऱ्यो, म त्यहाँ चाहिँ चौकोट माथि एक ठाउँमा जाँदाखेरि माओवादीले भेट्यो।
2034 सालको नियमावली नेपाल सरकारले एउटा अन्धो कानुन बनाएर 2068मा परिमार्जित गर्यो। 2068मा परिमार्जित गर्दा अहिले तपाईँको बाजुरा जिल्ला, तपाईँको यस्तै पछाडि एका हुम्ला, मुगु अनि कालीकोट यावत भनेपछि जिल्लाहरूमा तपाईँले भनेपछि 2 घन्टाको काम, त्यहाँ 2 घन्टाको काम भन्ने हुन्छ, त्यो अफिसमा पुग्नका लागि हामीले भनेपछि 4 घन्टा हिँडेर जानुपर्छ।
प्रजातन्त्र गणतन्त्र आयो नि, त्यसपछि हामीलाई अलिकति बढी के अरे अपहेलना भयो।
हजुर
तर हामीलाई जब लोकतन्त्र आउनुभन्दा अगाडि यस्तो थिएन, बरु हामीले काम गरेका थियौँ, नेपाल सरकारका राष्ट्रसेवकको तलब बढ्दा हाम्रो बढ्थ्यो।
हजुर
अहिले जब लोकतन्त्र गणतन्त्र आयो त्यस पछाडिका दिनहरूमा हामीले हरेक वर्ष लडाइँ गर्ने, आन्दोलन गर्ने, तोडफोड गर्ने आदि इत्यादि गरिसकेपछि बल्ल हामीले तलब बढाउन सफल भएका थियौँ।
हस्
चाहिँ पैसा दिएर पठायो।
हजुर
हामी चाहिँ त्यो ज्यान मार्छ कि भन्ने डरले
ज्यान मारेर हामी
हजुर
ज्यान
हिँड्ने, हामी
हजुर।
मारेर हामीले गाउँमा चाहिँ पत्र चिठी बाँडेर हिँड्ने मान्छेलाई चाहिँ हामीले बेफोकमा चाहिँ नि खारिज गरेर हामी बेमुखी त्यतिकै निस्किँदाखेरि हामीलाई के हुन्छ होला?
सङ्कटकालमा चाहिँ चिठी पुर्याउन जाँदाखेरि चाहिँ सुराकी भनेर हामीलाई।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु एक्सन टिभीमा र तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ पीडितहरू हुनुहुन्छ र उहाँहरू चाहिँ हुलाक, विशेष गरी चाहिँ हुलाकको कर्मचारी हुनुहुन्थ्यो र केही समय पहिला चाहिँ नेपाल सरकारले चाहिँ हुलाकलाई चाहिँ एउटा यो सेवाबाट चाहिँ यो कोल्याप्स, यो बर्खास्त गरेको छ र त्यही विषयमा चाहिँ उहाँहरू हामीमाझ कुराकानी, उहाँहरूका आवाजहरू हामी तपाईँहरूमाझ राख्दैछौँ। सर स्वागत छ।
हस्, धन्यवाद।
खास भनिदिनुहोस् त, भयो के, सरकारले गर्यो के भनिदिनुहोस् त।
सरकारले अतिरिक्त हुलाक खारेज भनेर बजेट वक्तव्यमा जुन गणतन्त्र दिवसको दिन कालो दिन बनाएर 10,853 जनाको रोजीरोटी खोस्यो, जसमा गाउँ गाउँमा सेवा प्रवाह गर्दै आएका अतिरिक्त हुलाकका कर्मचारीहरू यो देशको विकट दूर दराजका बस्तीसम्म हुलाक सेवा पुर्याउँदै आएका कर्मचारीको रोजीरोटी खोस्यो, रोजगारी खोजिदियो। जब हामीले यो अहिले आधुनिक युगमा प्रविधि मैत्री बनाउनुपर्छ भन्दा भन्दै बिना सहमति, बिना कार्यविधि बनाएर बेकारमा चाहिँ हुलाक सेवा नै पुरै अतिरिक्त हुलाकै खारेज गरिदियो, जसले गर्दा आज 10,853 जना कर्मचारी रोजगारविहीन बनेका छन् र ती यो पीडितहरू आज यही आवाज उठाउँदै यहाँ सडकमा उत्रिनु परेको छ।
त्यो सरकारले खारेज गरे पनि तपाईँहरूलाई त सरकारले फेरि अरू कुनै ठाउँमा त फेरि राख्छ होला नि त, तपाईँहरू बेरोजगार त हुँदैन होला नि त, तपाईँले अरू कुनै ठाउँमा मिसाउँदैन?
राख्दैन, राख्ने मिसाउँदैन। यो अतिरिक्त हुलाक भने यस्तो हो, हुलाक सेवाभित्रको हुलाक तपाईँले अहिले भर्खरै
ए हुलाक सेवाभित्र फेरि अर्को पनि सहायक हुलाक भनौँ न होइन, दर्शकहरूले बुझ्ने भाषामा अतिरिक्त हुलाक।
मलाई भन्न दिनुहोस् अलिकति।
हजुर
यो हुलाक सेवाभित्र यस्ता हुलाक कर्मचारी छन्, तीन प्रकारका कर्मचारी छन्। एउटा निजामती कर्मचारी जसले निजामती सेवा सुविधा लिन्छन् र त्यो निजामती सेवा सुविधा अनुसारै कामकाज गर्छन्।
हजुर
अर्को करारका कर्मचारी जसले न्यूनतम ज्याला 15,000 तलब लिन्छन्, त्यो बाहेक पोसाक भत्ता पाउँछन्, अरू केही पनि पाउँदैनन्।
हजुर।
तेस्रो यो सौतेनी आमाको छोरो जस्तो अतिरिक्त हुलाक जसलाई आजको युगमा 7,275 र 8,300 दुईटा पद हुन्छ, तिनवटा पद हुन्छ, दुईटा पदलाई 7,275 र एउटालाई 8,310। जुन तलबले कति आउँछ यो युगमा। र यो परिभाषित के गरिएको छ भने कार्य घन्टा चाहिँ न्यूनतम 2 घन्टा काम गर्ने आउट सर्भिस भनिएको छ, तर दिनभरि काममा लागेको रेकर्ड इतिहास छ। अहिले हुलाक चलाउने, अहिले जिल्ला हुलाकमा इलाका हुलाकमा भन्ने हुन्छ, यहाँ काम यिनै अतिरिक्तले गर्छन्। जब तपाईँको जिल्ला इलाकाभित्र चाहिँ छुट्टै इलाका, यो अतिरिक्त भनेको चाहिँ बस्ती दूर दराजसम्म नेपालका विकट बस्तीमा पुग्ने हुलाक हो। यो जनताका घर दैलोमा हुलाक सेवा कसले लान्छ त भन्दा यिनै यी अनुहार हेर्नुहोस् तपाईँ, यिनै यी पीडित कर्मचारी हुन् जसले यी आज एक महिनाको तलब 7,000 हुन्छ र एक दिन जिल्ला हुलाकमा तलब बुझ्न आउनु पर्यो भने 5,000 चाहिँ गाडी भाडा तिरेर आउनुपर्छ। तपाईँलाई कति याद छ काभ्रेको गोकुले घरती साहब भन्ने थाहा छ? त्यो काभ्रेको गोकुले घरती साहब भनेको यो के भन्ने अब यो देशको रुकुम डोल्पा जस्तै।
तपाईँको कुरा सुन्दा त हुलाकका कर्मचारीहरू हुलाकमा बसेर काम गरेको भन्दा त नगरेकै फाइदा देखियो त सर, आम्दानी भन्दा घाटा बढी देखियो तपाईँको कुराले।
एउटा कुरा यस्तो छ नि, तपाईँको घरमा मान्छे डिप्रेसन भएर म बेरोजगारी छु भनेर बस्नुभन्दा उही बौलाउनु के भन्दा के अरे
मर्नभन्दा बोलाउन निको
बोलाउन निको भने जस्तो तपाईँको चाहिँ अब रोजगारी नै नपाउँदा त मेरो काम छ भनेर कम्ती मोडेल एउटा सरकारी सेवामा छु भन्न त पाएँ नि।
हजुर
त्यसो भएको हुनाले यो यस्तो हो नि त, फेरि अहिलेको बेला होइन, यो अहिलेका जति हामीलाई लोकतन्त्र प्रजातन्त्र गणतन्त्र आयो नि त्यसपछि हामीलाई अलिकति बढी के अरे अपहेलना भयो।
हजुर
तर हामीलाई जब लोकतन्त्र आउनुभन्दा अगाडि यस्तो थिएन, बरु हामीले काम गरेका थियौँ, नेपाल सरकारका राष्ट्रसेवकको तलबबाट हाम्रो बढ्थ्यो।
हजुर।
अहिले जब लोकतन्त्र गणतन्त्र आयो त्यस पछाडिका दिनहरूमा हामीले हरेक वर्ष लडाइँ गर्ने, आन्दोलन गर्ने, तोडफोड गर्ने आदि इत्यादि गरिसकेपछि बल्ल हामीले तलब बढाउन सफल भएका थियौँ।
हस्, अरू को हुनुहुन्छ यो विषयमा बोल्ने? तपाईँहरू सबै पीडित हुनुहुन्छ होइन? सबै को को हुनुहुन्छ भन्नुहोस् त अरू बोल्न? महिला, एकजना महिला कोही बोल्नुहुन्छ भने त्यो राम्रो। ल भन्नुहोस् त।
थोरै अब जाने जा।
हजुर ल भन्नुहोस् त के हो भन्नुहोस् त सर्टकटमा।
हजुर, अब हामीले चाहिँ अब अलिकति उमेर छौन्जेल सरकारले हामीलाई सानोतिनो रोजगारी दिएर होइन, साधारण लेखपढ भनेर हामीलाई चाहिँ भर्ना गर्नुभयो पहिला सुरुमा।
हजुर हजुर।
त्यही अनुसारले अब हामीलाई त्यही लत बस्यो होइन। अब जस्तो लत बस्यो, अब 200-400 थोरैमा भए पनि हामीले अहिलेसम्म काम गरि नै रहेको थियौँ। हामीले जिल्ला हुलाकलाई चाहिँ थमाउने नै हामी सानो इँटा बनेर हामी गाउँमा चाहिँ गएर गरिएको थियो भने आज त्यो इँटा भत्काइयो, घर भत्किराखेको छ जिल्ला हुलाकको चाहिँ।
अब घर बनिसक्यो, घर चाहिँ पुरा तयार भइसक्यो, अब तपाईँहरूको काम छैन भन्यो नि त सरकारले त।
तर सरकारले यसको घाटा चाहिँ धेरै बेहोर्नुपर्छ। यसमा चाहिँ फेरि हामीलाई अहिले त 250 रुपियाँ दिएर हामीलाई चाहिँ रोजगारी दिनुभएको थियो भने अब दिनको 1000 रुपियाँले नै नमान्नेवाला कर्मचारी राखेर उहाँले काम लगाउनु पर्ने स्थिति उपस्थित हुँदैछ। अब चाहिँ अब मैले देखेको चाहिँ त्यस्तो छ।
हजुर। जस्तै तपाईँलाई मैले भने, तपाईँले भन्नुभयो 10,800 कति घर परिवार चाहिँ होइन, 10,053, 10,853 घर परिवार चाहिँ अहिले पनि रोजगारविहीन भयो भन्ने कुरा भयो।
10,853।
यो बेरोजगारीको समस्या आफ्नो पाटामा भयो, यसमा हाम्रो पनि एकदमै दुःख प्रकट गर्छौँ हामी पनि होइन। तर कतिपयले चाहिँ भन्नुहुन्छ कि अब हुलाकको त काम छैन, अब त जमाना अब टेक्नोलोजी आइसक्यो, टेक्नोलोजीले अब त जिमेल, इमेल, @yahoo.com होइन, अरू अरू आइसक्यो, अब हुलाक त पुरानो टेक्नोलोजी भयो, अब यसलाई परिष्कृत गरेर चाहिँ नयाँतर्फ लम्काउनु पर्छ भन्नुहुन्छ नि।
हो,
काम नभएर चाहिँ बर्खास्त गरेका भन्छन्
हामीले पनि त्यही चाहेका हौँ। अहिले
हो
हजुर हजुर हजुर
नयाँ पुनर्संरचना गरौँ, प्रविधि मैती हुलाक बनाउँ। अहिले तपाईँले अघि उहाँले भन्नुभयो नि, तपाईँले सुनिहाल्नुभयो, अहिले हामीले दिनको 250 रुपियाँमा काम गरेका छौँ। जस्तै विकसित मुलुकमा प्रविधि मैती भएर अहिले डिजिटल युगमा आउँदा तपाईँ जानुहोस् युरोपका देशहरूमा जानुहोस्, जापान, अमेरिका, अस्ट्रेलियामा हुलाक छ कि छैन? पहिला तपाईँ यो एकछिन है, यो पहिला ग्रामीण स्तरको हुलाक छ कि छैन?
के अरे? हजुर मैले बुझेँ।
इन्डियामा हेर्नुहोस्, श्रीलङ्कामा हेर्नुहोस्, ग्रामीण स्तरमा हुलाक सेवा पुर्याएको छ कि छैन? एउटा कुरा यो राज्यले ख्याल गर्नुपर्ने, यी सरकारले ख्याल गर्नुपर्ने कुरा के छ भने विश्व हुलाक सङ्घको सदस्य हो नेपाल।
हजुर
आज विश्व हुलाक सङ्घलाई गएर सोधौँ यिनले प्रश्न, विश्व हुलाक सङ्घको नियम अनुसार हो र एउटा चाहिँ अभ्यास अनुसार हेर्ने हो भने तपाईँको यो ग्रामीण स्तरको संरचना बन्द गर्नु, खारेज गर्नु हुँदैन।
हजुर, जस्तै तपाईँले भन्नुभयो विकसित देशहरूमा हुलाक छन् कि छैनन् भन्नुभयो, पोस्ट बक्स अफिस भनेर विशेष गरी पोस्ट बक्स भनेर चाहिँ हरेक घर बाहिर चाहिँ बक्सहरू हुने गर्छन् र केही एउटा ब्याङ्कका कुराहरू केही हुन्छ नि, एउटा ब्याङ्क स्टेटमेन्टहरू लगायत केही स्लिपहरू चाहिँ त्यो मार्फत चाहिँ उहाँहरूले गर्नुहुन्छ। तर तपाईँले टेक्नोलोजीको विकास गरौँ भन्दै जाँदाखेरि म तपाईँहरूको फेरि दुश्मन होइन है, मैले तपाईँलाई प्रश्न मात्रै गरेको। तपाईँले टेक्नोलोजीको विकास गरौँ, डेभलप गरौँ अनि त्यसपछि गरौँ भन्दै जाँदा जस्तै टेक्नोलोजी नहुँदा त तपाईँहरू धेरैले गर्नु पर्थ्यो नि त होइन? जस्तै पहिला धेरैले पहिला सयौँजनाले गर्नुपर्ने काम अहिले टेक्नोलोजीले गर्दा घरै बनाउनु पऱ्यो भने पनि अहिले डोजरले गर्दा होस् या अरू चिजहरूले गर्दा होस् नयाँ कुराहरूले त थोरै मान्छे लाग्छ नि त होइन, मेसिन ऊ भइसकेपछि त टेक्नोलोजी डेभलप गर्दा पनि तपाईँहरूको काम सङ्ख्या त घट्ने देखियो नि त। तपाईँहरू अब जस्तै पहिला हिँडेर तपाईँहरू चार डाँडा परी जानु पर्थ्यो होला, अहिले त एक क्लिकमा हुने भयो नि त टेक्नोलोजीले सर, होइन र?
हो, टेक्नोलोजीले काम घटायो।
हजुर, मेरो घर त बाजुरा जिल्ला हो, मेरो सुदूरपश्चिममा प्रदेश नम्बर 7 हो, म त्यो बाजुरा जिल्लाबाट आएको छु।
के हो भन्नुहोस् त? हजुर हजुर,
यसलाई के हो भने 2034 सालको नियमावली नेपाल सरकारले एउटा अन्धो कानुन बनाएर 2068मा परिमार्जित गर्यो। 2068मा परिमार्जित गर्दा अहिले तपाईँको बाजुरा जिल्ला तपाईँको भनेपछि यस्तै पिछडिएका हुम्ला, मुगु अनि कालीकोट यावत भनेपछि जिल्लाहरूमा तपाईँले भनेपछि 2 घन्टाको काम, त्यहाँ 2 घन्टाको काम भन्ने हुन्छ, त्यो अफिसमा पुग्नका लागि हामीले भनेपछि 4 घन्टा हिँडेर जानुपर्छ। अझै यो काठमाडौँ होइन, त्यस्तो विकट ठाउँमा बस्ने मान्छेहरूलाई त अझै पैदल हिँड्नुपर्छ अनि मुन्टामा भारी बोकिराख्नुपर्छ। अनि त्यहाँ जाने मान्छेलाई भनेपछि अहिलेको टेक्नोलोजीले काम दिएको छैन। त्यहाँ मान्छेले हिँडेर भनेपछि एकजनाको चिठी आउँछ, अदालतबाट एकजनाको भनेपछि चिठी आयो, त्यो चिठी पुर्याउनका लागि त्यहाँ हल्कारा नभनेर हामीलाई भनेपछि अतिरिक्त हुलाकका कर्मचारीलाई भनेपछि पबी भन्ने चलन छ, पत्र वितरक भनिएको छ। त्यो मान्छेले त्यहाँ जाँदा भनेपछि 4 घन्टा लागेर एकजनाको चिठी बुझाउँथ्यो, त्यहाँबाट फर्केर आउँथ्यो भने त्यसलाई भनेपछि त्यस्तो व्यवस्था अहिले पनि त भनेपछि नेपालमा त्यस्तो समस्या छ। हाम्रो भनेपछि दुर्गम क्षेत्र हाम्रो बाजुरामा त भनेपछि खासै भनेपछि ग्रामीण स्तरमा मात्रै बाजुरा कोल्टी ए मेरो खासै पाण्डुसेन अतिरिक्त हुलाकको भनेपछि पाण्डुसेन अतिरिक्त हुलाकको भनेपछि उपर मेरो नाम चाहिँ नरिलाल विक हो।
तपाईँको बाजुरा कुन ठाउँ भन्नुभयो? कोल्टी माथि माथि। म पुगेको छु बाजुरा पनि म पुगेको छु। हजुर हजुर
हाम्रो उहाँ पनि 72 जना कर्मचारी छन् जिल्लाभरि र सबै भनेपछि हाम्रो अध्यक्षज्यूले भन्नुभएकै भनेपछि 10,853 जना कर्मचारीलाई एक्कासी सरकारले यसरी धकेल्नु भनेको भनेपछि उहाँले हामीमाथि सौतेनी व्यवहार होइन कि हामीलाई भनेपछि मृत्युदण्ड दिए जस्तै हो। हामी यो मृत्युदण्डको भनेपछि हामी
हजुर
यो
सुद भर्ना भएन भने हामी आगो बाल्नेछौँ अदालतको अगाडि भनेपछि हामी स्वयं भनेपछि हामी यो आधै जनसङ्ख्या भनेपछि घट्दो भए पनि हामी पासो लगाएर मर्न तयारी छौँ, तर हाम्रा मागहरू पुरा नहुन्जेलसम्म हामी भनेपछि चुप लाग्नेवाला छैनौँ।
हस् हस्, भन्नुहोस् त।
हजुर, तपाईँले अलिकति यो टेक्नोलोजीका कुरा गर्नुभयो।
मैले तपाईँलाई केही समय पहिला हजुर
टेक्नोलोजी चाहिन्छ, टेक्नोलोजीले गर्दाखेरि हामी यहाँ आइपुगेका हौँ र हाम्रो भनाइ पनि अहिलेको नयाँ टेक्नोलोजी अनुसार हुलाक भने के तपाईँको अहिले यो सूचना प्रविधि जम्मै कुरा जति छ नि, यसको लागि ब्याकफोर्समा हुलाक चाहिन्छ। यो एउटा पहिलो नम्बरको कुरा हो। भोलि कुनै पनि कारणले सबै कुरा विस्फोट हो भने हुलाक त हिजो कुन युगमा भन्छन् नि त्यो परम्परा युगको त्यो बेलाको हुलाक अहिले तपाईँ हेर्नुहोस्, त्यो बेलाको अहिले जुन अघि हाम्रो कुरा पनि भयो नि त, हो सौतैनी हुलाक, तर काम त हो साक्य आउनु उनीहरूले काम, म यही विषयमा जाँदैछु।
मैले बुझेँ ढुङ्गे। हजुर सर, तपाईँहरू त सौतानी हुलाक हुनुभयो रहेछ नि त तपाईँको भाषाअनुसार। अर्को दुईवटा छन् रे नि त साके, उनीहरूले काम गर्छन् होला नि त सर।
र तपाईँको अहिले एक पालिका एक हुलाक अवधारणा राज्यको त्यो छ।
हजुर
अघि उहाँले एउटा कस्तो गम्भीर कुरा भनिदिनु भयो भने नि, अहिले त्यो राज्यले यो गर्न खोजिरहेको छ कि हिजो एउटा राजाका पालामा चाहिँ सेतो हात्ती पाल्नु पर्यो भनेर राजा फाले नि, अनि हामीले बहुदल ल्यायौँ, बहुदल ल्याएर अहिले 800 कतिजना चाहिँ हामीले सांसद पालेका छौँ नि, त्यस्तै यो हामीलाई फालेर राज्यले अर्को संयन्त्र कसका आफ्ना स्वार्थ सिद्धिका लागि कति मान्छे नियुक्ति गर्नुपर्छ र यो फेरि ग्रामीण भेगमा अरू मान्छे स्थापित गर्नको लागि यो गरेको हो भन्ने मलाई लाग्छ। किन हाम्रो ठम्ब्याइ पनि त्यही छ। किन भन्नुहुन्छ भने एउटा पालिकामा कम्तीमा 12वटा वडा हुन्छ। ल मान्नुहोस् यो काठमाडौँ उपत्यकामा 35वटा वडा छ, काठमाडौँ उपत्यकामा एउटा हुलाक राखिदियो भने त्यहाँका 10जना कर्मचारी हुलाक धान्छन्।
हजुर,
अनि काठमाडौँलाई तपाईँ यही रत्न पार्क एरियालाई काठमाडौँ भन्नुहुन्छ कि यतापट्टि गएर के झोर माङकाल यतापट्टि दक्षिणकालीभन्दा उता यसलाई पनि काठमाडौँ मान्नुहुन्छ? काठमाडौँ यही मात्रै हो। यहाँका अहिलेका प्रशासक, अहिलेका राजनीतिक दलका नेता भन्नेहरूले यही काठमाडौँ एउटा नेपाल सिङ्गो नेपालै यही हो।
हजुर, तपाईँहरूले भित्र तपाईँको कुरा काटेँ मैले, माफ गर्नु होला।
उहाँहरूले देखेको
तपाईँहरूले भित्र तपाईँहरूको कार्यक्रम सञ्चालन तपाईँहरूले कार्यक्रम चलाइराख्नु भएको थियो, हाम्रो साथीहरूले खिचिराख्नु भएको थियो र म बाहिर बसिरहेको थिएँ कि बाहिर बस्दा चाहिँ केहीले चाहिँ के भन्नुभयो भन्दा चाहिँ यिनीहरू हुलाक हुलाक भन्छन्, काम गर्छन्, यिनीहरू चाहिँ केही पनि काम नगरिकन चाहिँ सही गरेर खान पल्केकाहरू भनेर चाहिँ तपाईँहरूलाई त्यो खाले त्यो भाषा प्रयोग गर्नुभएको थियो। तपाईँहरू सही गरेर खान पल्क्या,
हो हो, त्यो भाषा आउँछ, त्यो भाषा कहाँनिर होइन होइन, वास्तवमा उहाँहरूले दिए, उहाँहरूले सही गरेरै खान्छ, सही नगरी त खान पाइँदैन होला होइन।
तपाईँहरू सही गरेर खान पल्क्या हो? हजुर, काम काम
हाजिर गर्नुपर्छ, काम गर्नुपर्छ। तपाईँ म काभ्रेमा काम गर्छु, म यो एसोसिएसनको केन्द्रीय अध्यक्ष, मसँग मेरो रेकर्डमा गएर हेर्नुहोस्, मैले हिजो र आज डाँक ल्याउने हाम्रो भाइलाई डाँक नल्याउनुहोस् भनेर मैले निर्देशन, उहाँले डाँक ल्याउनु भएन।
हजुर
दिनको 20 देखि 30वटा चिठी डेलिभरी गर्छु मैले, म आफूले त्यो काम सकेर म मन्त्रालय आउँछु।
हजुर।
र हेर्नु, रेकर्ड हेर्नुहोस्, उहाँहरूले के आधारमा भन्नुभयो, कसै यस्ता व्यक्ति केही मान्छे हुन्छन् साथीहरू, हामी बिचमै कति ठाउँमा काम छ कति छैन। तपाईँले भने जस्तै हामीले चाहिँ के गर्न खोजिरहेको छौँ भने नहुने हुलाकलाई कामै नहुनेलाई मर्ज गरौँ, पुनर्संरचना गरौँ होइन, र जनशक्तिलाई नि कटौती गरौँ। जस्तो हामी उमेर पाकेका केही 60 वर्ष माथिका साथीहरू हुनुहुन्छ, कोही हामीलाई चाहिँ अब यो चाहिएन भन्ने साथीहरूलाई अवकाश दिउँ, कति दिएर अवकाश दिने, त्यो एउटा कार्यविधि बनाऊ, दिउँ र घटाउँ। यो त मेरो पहिलो माग थियो। हामी
भनेपछि तपाईँहरूले अब सरकारले चाहिँ अरू कुनै संस्थामा लगेर समायोजन गर्न सक्ने अवस्था छैन, पक्का हो?
गर्दैन, छैन, गर्दैन, पक्का हो, पक्का हो।
पक्का हो होइन?
अब तपाईँहरू जस्तै मिडिया लागेर सारा देशले हामीलाई सपोर्ट गरिदियो। हामीले त अहिले के छ भने हामीले दुईवटा कुरा हेरेका छौँ। अब हाम्रो पक्षमा के छ भन्दा देशका आम नागरिक, मिडियाकर्मी र अदालत, यो तिनवटा ठाउँबाट हामीले न्याय पाउँछौँ भन्ने मात्रै छ हाम्रो।
जस्तै हिजोको दिनमा तपाईँहरूको आवश्यकता थियो होइन, तपाईँहरूले गर्दा चाहिँ धेरै एउटा सञ्चार माध्यमको एउटा पुल बन्नुभएको थियो होइन। तपाईँहरूको हिजोको कामलाई हेरेर यदि सरकारले चाहिँ केही एउटा अवकाश स्वरूप तपाईँहरूले केही पैसा दियो भने चाहिँ त्यो चाहिँ उचित देख्छु म है। तपाईँहरू सबैको कुराहरू केही छ? अरू कसैको केही कुरा छ?
यस्तो छ, 52 सालदेखि माओवादीमा लाग्ने मान्छेलाई, ज्यान मार्ने मान्छे, कति जनता मार्ने मान्छेलाई चाहिँ पैसा दिएर पठायो।
हजुर
हामी चाहिँ त्यो ज्यान मार्छ कि भन्ने डरले
ज्यान माया मारेर हामी
हजुर
ज्यान
हिँड्ने, हामीहरूको
हजुर
मारेर हामीले गाउँमा चाहिँ पत्र चिठी बाँडेर हिँड्ने मान्छेलाई चाहिँ हामीलाई बेफोकमा चाहिँ नि खारिज गरेर हामी बेमुखी त्यतिकै निस्किँदाखेरि हामीलाई के हुन्छ होला?
सङ्कटकालमा चाहिँ चिठी पुर्याउन जाँदाखेरि चाहिँ सुराकी भनेर हामीलाई चाहिँ 2-3 घन्टासम्म अब राखिएको अवस्था पनि छ नि त।
एउटा सिधा तपाईँहरूले हेर्दा तपाईँहरूको नजरमा पनि नेपालका कर्मचारी भनेर जब भन्छ सरकारले, अब कुनै चाहिँ अब कम्तीमा निस्किँदाखेरि 40 लाख 50 लाख खान्छन्, 40-50 लाख खान्छन्।
हजुर हजुर, थोरै थोरै अगाडि आइदिनुहोस् त। हजुर हजुर,
अब हामी नि त्यही देशका नागरिक, त्यही देशका कर्मचारी हो, तर हामीलाई सिधै त घर जा भनेर भन्दाखेरि हाम्रो जुन श्रम जति खाइसक्यो
हिजो जुन काम गरियो गरियो, आज अचानक चाहिँ होइन एउटा।
हो फालियो फालियो। अब यसमा चाहिँ हाम्रो दुःख के लाग्छ भने हो ल ठिकै छ, हामी चाहिएन सरकारलाई, हामी काम भएन, तर यति दिएर यसरी बिदा गर्ने भन्ने एक खालको सम्मानपूर्वक मात्रै फालिया भए पनि यी 11,000 कर्मचारी त बेखुसी त हुन्थेनन्, आन्दोलनमा आउन बाध्य हुन्थेन,
हजुर हजुर हजुर, तपाईँको कुरा मैले बुझेँ। हजुर हजुर हजुरको केही छ?
मेरो त्यही हो, त्यो मान्छे मार्नेलाई चाहिँ पैसा दिएर निकाल्यो। हामी चाहिँ राज्यको सहयोग गर्नेलाई चाहिँ हामीलाई चाहिँ बेमुख जा भन्न मिल्छ होला त?
राख्यो होइन। ज्यानमारालाई चाहिँ
कुरो के भने अब हामीले हुलाक लिएर गयौँ, जस्तो द्वन्द्वकालमा लिएर गयौँ।
हजुर,
अब माओवादी भन्छ त के उस गर उसबाट काम नगर भन्छ। अब ऊ आर्मी भन्छ त त्यो चिठी पुर्याए त्यहाँ जा भनेर आर्मी के भन्छ, तैँले चिठी पुर्याइस् त भने पुर्याएको छैन भने ल त गएर पुर्याए ल त्यहाँ आएर भन्छ। अब जान पर्यो। माओवादी के भन्छ, तँलाई गोली हानिदिउँला नि भनेर गोली तेर्साउँछ। अब चिठी लिएर जानेलाई ल हाल भन्नु पऱ्यो। मैलाई पऱ्यो, म त्यहाँ चाहिँ चौकोट माथि एक ठाउँमा जाँदाखेरि माओवादीले भेट्यो।
त्यसरी तपाईँको सारांश कुरा चाहिँ के भयो भन्दाखेरि त्यति दुःख गरेर खाएको जागिर अहिले चाहिँ अचानक झ्याप्प सरकारले छोडिदियो भन्ने कुरा भयो।
अहिले चाहिँ अचानक सरकारले अब उसको चाहिँ ऊ पुगिसकेपछि ल अब बिहा खायो खायो त्यो बाउको आम्दानी खायो खायो मरण लायो सुइदिएर मार भने जस्तो भयो। अहिलेसम्म चाहिँ खाने हाम्रो आस्था त्यत्रो जनतालाई हामीले त्यत्रो बिहान बेलुका 24 घन्टा गएको,
तपाईँहरू अस्थायी हुनुहुन्छ कि स्थायी हुनुहुन्छ?
अस्थायी पनि होइन। सुन, हामी के हो भने नि,
अस्थायी स्थायी केही होइन, हामीलाई सरकारले केही
हामी ज्यालादारी नि होइन, अस्थायी नि होइन।
हामी समग्रमा के हो भने, समग्रमा हाम्रो निष्कर्ष पनि के हो भने समय सापेक्ष हुलाक बनाऊ, प्रविधि मैत्री बनाऊ र छनौट गरेर घर जानुपर्ने साथीहरूलाई सुविधासहित उचित खालको व्यवस्था गरेर बिदा गरौँ।
तपाईँको कुरा हामीले बुझिसक्यौँ सुरुदेखि तपाईँ।
त्यसपछि हामी करार होइन, हामी करार पनि होइन, स्थायी पनि होइन। के नियुक्ति एकपटक दिन्छ वर्षौँ, र त्यो नियुक्ति कहिले हाम्रो चाहिँ फेरि चाहिँ सम्झौता गर्नु पर्दैन,
नियुक्ति सरकारले दियो, अहिले त्यही सरकारले चाहिँ अब तिमीहरू होइन भने यसरी फाल्ने जसरी चाहिँ
त्यति नै हो।
हजुर
अनि अर्को कुरा, अचम्म कुरा नि, हामी
त्यति नै छ।
पहिला महिना
करकट्टी गर्छौँ।
अब हामीले नबोक्यो भने डाकमा अहिले चाहिँ
50 रुपियाँबाट खाने
सुन्नुहोस्,
यत्र यत्र खात भइसक्यो होला चिठी
मान्छे हामीसँग छन् अहिले।
हजुर हजुर
नेपाल
3 दिनमा।
35,000 तलब खानेलाई र हामीलाई कानुन
सरकारले कर्मचारी मान्दैन हामीलाई।
हजुर
बराबर
नियुक्ति जिल्ला हुलाकले नेपाल सरकारको लेटर प्याडमा छाप लाएर नियुक्ति दिन्छ,
बराबर।
हजुर
अब।
कर्मचारी मान्दैन, कर कट्टी गरेर लिन्छ।
हजुर
त्यसपछि गएर अर्को के गर्छ, दण्ड जरिमाना गर्छ। र अहिले त सम्पत्ति विवरण हामी कसैले 5,000 तिराउँछ, हाम्रो 7,000 तलब छ, 5,000 जरिमाना तिराउँछ, सम्पत्ति विवरण
तिर्यो 5000 जरिमाना तिर्ने मै हो, मै परेँ।
हजुर
नबुझाए भने कस्तो अन्याय हो, के हो?
एक दिन ढिला भयो सम्पत्ति विवरण भने हामी 5000
कोरोनाको
देशको
तिर्छौँ।
बेलामा चाहिँ अब आउन नसकेर चाहिँ सम्पत्ति विवरण बुझाउन नसकेर दसैँको बेलामा 5000 तिर्ने मै हो।
सरकारको गतिविधिले
हजुर।
बुझाएन सम्पत्ति विवरण 3 महिनाभित्र भने 5,000 जरिवाना तिर्नुपर्छ।
अनि सरकारले चाहिँ अब हामीलाई मानेर चाहिँ सरकारले अब केही उ
हजुर,
हस्, तपाईँहरू सबैको आवाज चाहिँ हाम्रो विशेष गरी चाहिँ हाम्रा साथीहरूले पनि खिचिरहनु भएको छ।
दिँदैन।
तपाईँहरू सबैको आवाजहरू सुनियो, दर्शकहरूले पनि हेर्नुहुन्छ। तपाईँहरू सबैलाई समयको लागि धन्यवाद। हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ? सबैले एउटै स्वरमा केही भन्न चाहनुहुन्छ? केही छ तपाईँहरूको मूल नारा केही छ?
अन्तिममा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पुरा काम पुरा दाम सहितको अतिरिक्त हुलाकको खारेजीको निर्णय बदर हुनुपर्छ, यो हाम्रो जोरदार माग।
हामीले सरकारसँग माग गरेको पनि त्यही हो।
11,000 कर्मचारी।